भियतनामको मध्य क्षेत्रमा भारी वर्षा र बाढीका कारण मृत्यु हुनेको संख्या 43 पुगेको छ। भियतनाम विपद तथा ड्राइक व्यवस्थापन प्राधिकरणका अनुसार अन्य 9 जना बेपत्ता भएका छन्। प्राधिकरणका अनुसार बाढीले 67,700 भन्दा बढी घरहरू डुबानमा परेका छन्। बाढीले अन्य 168 घरहरूमा क्षति पुर्याएको छ। 13,000 हेक्टर भन्दा बढी धान र अन्य बालीका साथै 88 हेक्टर माछा पालन फार्महरू डुबानमा परेका छन्। सिन्वाले 30,700 भन्दा बढी पशुधन र कुखुराहरू मारिएको वा बगेको उल्लेख गरेको छ। प्राधिकरणले आर्थिक क्षति 3 खर्ब भियतनामी डोङ अर्थात् 12 करोड अमेरिकी डलर भन्दा बढी हुने अनुमान गरेको छ। भियतनाममा पछिल्ला महिनाहरूमा अत्यधिक मौसमले ठूलो क्षति पुर्याएको छ। कालमेगी र बुआलोई नामक दुई आँधीले केही हप्ताको अन्तरालमा विनाश ल्याएका थिए। सरकारी तथ्याङ्क अनुसार प्राकृतिक प्रकोपले यस वर्षको जनवरीदेखि अक्टोबरसम्म भियतनाममा 2 अर्ब डलर बराबरको क्षतिको अनुमान गरेको छ। यता बंगालको खाडीमा चक्रवातको खतराका बीच भारतीय मौसम विभागले अण्डमान र निकोबार टापुहरूमा भारी वर्षाको चेतावनी दिएको छ। चक्रवात त्यस्तो क्षेत्र वरिपरि बन्छ जहाँ वायुमण्डलीय चाप वरपरका क्षेत्रहरूभन्दा कम हुन्छ। यसले बादल लागेको वा वर्षा जस्ता मौसमी गतिविधिहरू निम्त्याउन सक्छ, तर यो शक्तिशाली आँधीभन्दा कम गम्भीर हुन्छ। समाचार एजेन्सी पीटीआईले एक अधिकारीलाई उद्धृत गर्दै भनेको छ कि नोभेम्बर 21 देखि यो चक्रवातको चाप तीव्र हुने अपेक्षा गरिएको छ। मौसम विभागका अनुसार निकोबार टापुहरूमा एक वा दुई स्थानमा भारीदेखि धेरै भारी वर्षा अर्थात् 7 देखि 20 मिलिमिटरसम्म वर्षा हुने सम्भावना धेरै छ भने अण्डमानमा पनि भारी वर्षा अर्थात् 7 देखि 11 मिलिमिटरसम्म वर्षा हुने अनुमान गरिएको छ। नोभेम्बर 24 र 25मा अण्डमान र निकोबार टापुहरूमा एक वा दुई स्थानमा तेज हावा अर्थात् 40 देखि 50 किलोमिटर प्रति घण्टा र बिजुली चम्कने सम्भावना उच्च छ, अधिकारीले भनेका छन्। यसैबीच अण्डमान सागरमा कडा मौसमी अवस्था रहने सम्भावना छ र सतहमा हावाको गति 35 देखि 45 किलोमिटर प्रति घण्टा पुग्ने सम्भावना छ, जुन हावाको गतिमा 55 किलोमिटर प्रति घण्टासम्म पुग्न सक्छ। यता जलवायुविद विनोद पोखरेलले बंगालको खाडीमा विकास हुँदै गएको अर्को चक्रवात र पश्चिमी वायुले मंसिरको मध्यतिर नेपालमा वर्षा गराउन सक्ने सम्भावना पनि रहेको बताएका छन्।